गर्थेँ त्यति बेला। अब हामी चाहिँ डान्सरले चाहिँ अब चौतारी गाना एकदम मन पराउँथेँ म।
ए
सासू लावै कंगना, देवर लावै घुंगना, सैया मोरे खुवारी रंगी बगिया में हो लटके, कोई कहे जवानी तेमरी का फूला, कोई कहे जवानी अरे कौने फूला धाने से जलगावै कौने धर।
93.8 मेगाहर्जबाट हरेक बिहानी ठिक 8:15 बजेदेखि 9 बजेसम्म तपाईँले हामीलाई सुनिरहनु भएको छ र हेरिरहनु भएको छ। कार्यक्रमको नाम हो शुभ प्रभात। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रम तपाईँले यसै समयमा शनिबार बाहेक अन्य दिनहरूमा सुनिरहनु भएको छ। र मैले केही दिन यता तपाईँहरूको साथमा कलाकारहरूको कुराहरू चाहिँ राखिरहेको छु र हिजो पनि हामीले कलाकारसँगै कुरा गऱ्यौँ, आज पनि मसँग कलाकार नै हुनुहुन्छ र किन कलाकारहरूको यो भरिभराउ छ हिजो आज भन्ने सन्दर्भमा कुरा गरिरहनु पर्दाखेरि धनगढी महोत्सव सञ्चालनमा छ। धनगढी महोत्सवमा आएका कलाकारहरूलाई हामीले पनि कार्यक्रममा स्थान दिइरहेका छौँ र उहाँहरूका आवाजहरूलाई महोत्सवमा तपाईँहरूको माझमा आउने कलाकारहरूको परिचय प्लस उहाँहरूले गर्नुभएको योगदान र उहाँहरूले गाएका गीतहरू, उहाँहरूले खेलेको भूमिकाहरू चाहिँ हामी तपाईँहरूको माझमा बताउँछौँ। र आजको कार्यक्रममा मसँग हुनुहुन्छ विशेष गरेर पछिल्लो समयमा उहाँले असाध्यै राम्रो एउटा आफ्नो नाम चाहिँ दिन सफल हुनुभएको छ र सुदूरपश्चिम र मध्यपश्चिममा त एक छत्रै राज गर्नुभएको छ र त्यसका अलावा देशका विभिन्न ठाउँमा पनि उहाँको माग भइरहन्छ। हामीसँग हुनुहुन्छ थारु गायक भनेर धेरैले चिन्नुहुन्छ, तर त्यति मात्रै होइन उहाँको परिचय, पहाडी गीतहरू पनि गाउनु भएको छ, थारु गीत पनि गाउनु भएको छ, अर्थात् समग्रमा नेपाली मान्छे, नेपालको मान्छे र उहाँको नाम हो राज कुश्मी। थारु गायक अनि मोडल दुवैको कमी उहाँमा छैन र उहाँले चाहिँ यो टाइपले गीतहरू पनि गाइरहनु भएको छ र मोडलिङ पनि गरिरहनु भएको छ भने 2 दर्जनभन्दा बढी गीतहरू उहाँका बजारमा छन्, जसमध्येका राम्रा राम्रा गीतहरू पनि यतिखेर छमिया, फुलकुमारी होइन, यी गीतहरू पनि तपाईँले असाध्यै मन पराउनु भएको छ र अन्य गीतहरू पनि धेरैभन्दा धेरै छन्। र आज तिनै गायक अनि मोडेल हामीसँग हुनुहुन्छ राज कुश्मी र उहाँसँगको कुराकानी तपाईँको माझमा राख्दैछु। सुनेर अनि हेरेर हामीलाई तपाईँले साथ दिनुहुनेछ भन्ने आशा पनि लिन्छु। राजजी, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
तपाईँसँगको मेरो पहिलो इन्टरभ्यू आज यो हाम्रो नौलो परिचय।
हजुर सर। हजुर सर।
अब आज 45 मिनट हामी तपाईँसँगै रहनेछौँ र कार्यक्रममा विशेष गरेर यति मात्रै भनिदिनुहोस् कि राजजी, तपाईँ मोडेल या गायक, तपाईँको परिचय सबैभन्दा खतरा परिचय चाहिँ बनिसकेका चाहिँ केमा हो?
हजुर हजुर। एक्ज्याक्टली भन्नुपर्दा म आफूलाई गायककै रूपमा चिनाउन चाहन्छु, किनभने अब जसभरि हामी गाना गाइरहेको हुन्छौँ महोत्सव प्रोग्राममा एज अ मोडलको रूपमा भन्दा नि हामी गायकको रूपमा गइरहेको छौँ होइन।
हो हो,
तर मलाई मोडलिङ पनि रुचाउँछ, किन म रुचाउँछु किनभने पहिला म चाहिँ मोडलिङबाट आएको, पछिबाट चाहिँ गीत गाउन सुरु गरेको।
ए हजुर। मोडलिङ गर्दा गर्दै अब किन तपाईँले गीत सुरु गर्नुभयो? मोडलिङमा अब त्यति धेरै डिमान्ड हुन थालेन या मेरो यतातिर पनि राम्रो छ, आवाज पनि राम्रो छ, यो कारणले तपाईँ चाहिँ?
त्यस्तो खासमा डान्स गर्थेँ त्यति बेला। अब हामी चाहिँ डान्सरले चाहिँ अब चौतारी गाना एकदम मन पराउँथेँ म।
ए
अनि चौतारी गानामा डान्स गर्नको लागि चाहिँ अब चौतारी गाना खोजिन्थ्यो, त्यस्तो अब गाना त्यति थिएन योभन्दा 3-4 वर्ष अगाडि।
हजुर
अनि सोच्थेँ यस्तो टाइपको गाना बनाउँदा कसो होला भनेर, अनि एउटा गाना बनाएँ, तर आफूलाई चाहिँ थिएन त्यो गाना, अरूलाई बनाएको।
हजुर।
त्यसपछि राम्रो लाग्यो, ठिकै छ गाउनु त भनेको, त्यो गाना हिट भइदियो। फर्स्ट गाना मेरो सैया मोरे नाचे बजाके गाना दिजे सुन्नुभएको छ होला सायद। अनि त्यसपछि अर्को नि त्यो गाना हिट भइसकेपछि अर्को नि एउटा बनाएँ, त्यो गाना पनि राम्रै गयो।
खेल खेलमै मोडेलबाट गीत चाहिँ बनाउनु पर्यो अब, किनभने तपाईँलाई चाहिँ बढीभन्दा बढी थारु गीतहरू सुन्न मन लाग्ने, तर त्यति बेला गीतहरू बजारमा त्यति धेरै नआउने।
हजुर। त्यसपछि अब गर्दा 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 त अब नगाए पनि गाउनै पर्ने बाध्यता भइएछ अब चाहिँ। तर म चाहिँ सानैदेखि गीत गाउन सुन्न रुचाउँथेँ एकदम, मेरो पहिलादेखि नै।
रुचि हो, तर त्यो रुचि अनुसार अब आफै त्यसमा लाग्नुभयो, अन्य सिकाइ अन्य क्लासहरू यो कुराहरू चाहिँ भएन।
हजुर। छैन त्यस्तो छैन।
जस्तो अब राजजी, अब अहिले त मोडलिङ पनि गर्नुहुन्छ होइन, अब तपाईँका गीतहरू पनि राम्रा राम्रा हिट पनि छन् र विशेष गरेर डिमान्डको कुरा मैले पनि जुन अघि गरेँ, मध्यपश्चिम र सुदूरपश्चिममा त अब धेरैले तपाईँलाई डिमान्ड गर्छन् र त्यसका अलावा पनि कुन रूपमा तपाईँलाई डिमान्ड गर्छन्?
हजुर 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 हजुर।
एउटा मोडेलको रूपमा या एउटा गायकको रूपमा कसरी डिमान्ड गर्छन्?
मोडल र गायक दुइटैको उसमा मलाई बोलाउँछन्, किनभने म हरेक प्रोग्राममा गीत प्लस डान्स पनि गरेको हुन्छु लास्टमा, त्यही भएर मलाई चाहिँ गायक र मोडलकै रूपमा बोलाउनुहुन्छ।
भनेपछि अब एउटा मान्छेले त्यहाँनिर कभर गरिदियो भनेपछि त दुइटै चिजमा होइन, अनि झनै राम्रो भइहाल्यो नि त्यो।
हजुर हजुर, एकदम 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 एकदम
एउटा कलाकारलाई पछिल्लो समयमा मेला महोत्सवले असाध्यै राम्रो साथ दिन्छ। मेला महोत्सव नै उहाँहरूको यो कमाई गर्ने माध्यम बनेको छ अहिले।
एकदम सर। हजुर हजुर,
तपाईँलाई चाहिँ मेला महोत्सवले कतिको साथ दिन्छ?
एकदम साथ दिएको छ। मेला महोत्सवले गर्दाखेरि नै म आज यहाँसम्म पुगेको छु, सबलाई चिनाउन सफल भएको छु होइन। आफ्नो भाषा संस्कृति पहिचानलाई पनि जस एक पाइला भए पनि त्यो पुगाएको छु जस्तो मलाई फिल हुन्छ।
हो।
अग्रज दाईहरू भन्नुहुन्छ राम्रो काम गर्दैछस्, अझै राम्रो गर्दै जा बाबु भनेर भन्दाखेरि चाहिँ खुसी लाग्छ सर।
भनेपछि तपाईँलाई पनि यो मेला महोत्सवले नै अगाडि बढाएको छ भन्न मिल्छ यतिखेर।
एकदम एकदम एकदम।
वार्षिक रूपमा कुरा गर्ने हो भने कति जति मेला महोत्सवमा तपाईँको सहभागी हुन्छ? पोहोर सालको गर्नुभएको थियो, म कति मेला महोत्सवमा गएछु भन्ने कुरा?
पोहोर साल एक्ज्याक्टली त म भन्न सक्दैन, तर 50 भन्दा बढी गएको थियो।
50 भन्दा बढी
यसपालि पनि 50 त क्रस भइसकेछ।
क्रस भइसक्यो। भनेपछि सरदरमा कति जति लिनुहुन्छ एउटा एउटा मेला महोत्सवमा?
म चाहिँ रेट ठिकै छ। जे होस्, उद्योग वाणिज्य सङ्घको महोत्सव अब जस्तो कि आयोजकले बोलाउँदाखेरि चाहिँ 30,000, त्यसपछि अब सांस्कृतिक कार्यक्रम छ भने 20,000 यसरी लिने गरेको छु सर।
भनेपछि त के नै पनि यहाँनिर 2-2.5 लाख रुपियाँ त आनन्दसँग त्यो मिल्दो रहेछ नि त होइन?
जे होस् ठिकै छ, राम्रो छ।
धेरै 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 उ नगरौँ, फेरि तपाईँमाथि त्यो छानबिन टोली होला। तपाईँको पहिलो गीत जुन तपाईँले ख्याल ख्यालमै बनाउनु भयो, तर त्यो गीतले नै तपाईँको पहिचानलाई हत्तै अगाडि बढाइदियो।
हजुर,
त्यो गीत चाहिँ कुन परिवेशमा बनाएको थियो र कस्तो थियो?
त्यो खास कस्तो हो भनेपछि हामी चौधरी भनेको प्रायः जसो चाहिँ हामी चौधरी आफ्नो सानो एउटा समुदाय हो होइन। त्यो सानो समुदायमा चाहिँ आफ्नो चौधरी भाषालाई चाहिँ एज अ ब्रिजको रूपमा, अब जस्तै कि म त सानैदेखि बाहिर बाहिर बसेको होइन, सबै म एक्लै आफू मात्रै चौधरी, बाँकी सबै पहाडिया साथीहरू थिए होइन।
हो हो हजुर।
अनि म उनीहरूलाई चाहिँ कसरी आफ्नो गाना सुनाउनु गर्नु पऱ्यो भनेर सोच्थेँ। अनि ठिक छ, एज अ ब्रिजको रूपमा एउटा गाना बनाउँछु नि त, त्यसमा कल्चर पनि मिक्स गरिदिएँ, डिजे पनि मिक्स गरेँ र इङ्ग्लिस ऱ्याप पनि मिक्स गरेँ। त्यति गर्दाखेरि चाहिँ जस मेरो समुदाय प्लस सब जो जो सुने सबैले मन पराइदिनु भयो होइन, खुसी लाग्छ त्यही हो।
समुदायमा एउटै खालको गीत थियो जुन त्यो कल्चरको थियो, त्यहाँनिर उहाँहरूकै बाजागाजा थियो, तपाईँले त्यसमा चाहिँ त्यो प्लस एक्स्ट्रा गरेर दिनुभयो।
डिजे डिजे गरिदिएँ म। हजुर, जस्तो यस्तो थियो, सासु लावै कंगना देवर लावै घुंगना, सैया मोरे लावै चमकदार चोलिया, सैया मोर नचावै बजा के गाना डिजे। यो चाहिँ एक्ज्याक्टली भन्दाखेरि चाहिँ कल्चरमा यस्तो थियो, के लावै घुङ्ना सारी के लावै चोलिया, हाँ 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 सैया मोरे लावै चमकदार चोलिया। यसलाई चाहिँ म डिजे स्टाइलमा चाहिँ बनाएको।
जस्तो अब त्यति बेला डिजे बनाउनु पर्यो यसलाई भन्ने तपाईँले चाहिँ त्यो कन्सेप्ट कहाँबाट आयो कि मैले डिजे बनाउनु पर्छ यसलाई भनेर?
त्यति बेला अब हामीलाई त्यो एक्ज्याक्टली नढाँटिकन भन्दाखेरि चाहिँ त्यो हुन्छ नि ढोटी, सेतो सेतो ढोटी, त्यसलाई चाहिँ बान्न आउँथेन, मादल बजाउन आउँथेन।
हो।
अब कल्चरलाई पनि अलिअलि मिक्स गरौँ, डिजेलाई पनि मिक्स गरौँ। डिजे त प्यान्ट लगाएर डान्स गरे भयो, जसरी डान्स गर्दा नि केही फरक पर्दैन।
हो हो हो।
म त्यस्तो कन्सेप्टमा। अनि प्लस कल्चरललाई चाहिँ अब सुरुमा भनौँ न, फर इक्जाम्पल गोजीमा पैसा छ कि कागज त देखाइएन भने त कसैले थाहा हुँदैन। मेरो कल्चरलाई चाहिँ म यसरी उ गर्छु, प्रेजेन्ट गर्छु नि कस्तो हुन्छ भनेर चाहिँ गरेँ।
भनेपछि तपाईँलाई आशा थियो मेरो यो गीतले मेरो नाम यो मेरो परिचयलाई चाहिँ अझै राम्रो बनाइदिनेछ भन्ने?
खास त म एउटा दुईवटा फिल्म खेलेको थिएँ एज अ नायकको रूपमा, टु मिल्किलो र भौरा।
हजुर।
त्यसपछि एउटा मोडलिङ गरेको थिएँ। ठिकै छ, यो गाना बनाएर चाहिँ आफै मोडलिङ गर्नु पर्ला भन्ने प्लानिङमा थिएँ, तर म गाउँदैन भनेको थिएँ। त्यस
तीनवटा कुरा तपाईँसँग रहेछ अहिले। मोडेलको पनि हामी कुरा गरेका थियौँ, प्लस अब त फिल्म खेलिसकेपछि त्यहाँनिर हिरो, दुईवटा फिल्मको तपाईँ चाहिँ हिरोको रूपमा पनि त्यहाँनिर चाहिँ काम गरिसक्नु भएको छ।
हजुर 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 हजुर
गायक, मोडेल अनि नायक, यो भइरहँदाखेरि सबैभन्दा सरल र सबैभन्दा गाह्रो तपाईँलाई चाहिँ लागेको पाटो चाहिँ कुन हो?
हजुर। त्योभन्दा गाह्रो लागेको पाटो चाहिँ मलाई चाहिँ स्पेसल भन्नुपर्दा लेख्ने बेला लाग्छ। लेख्ने बेला कन्सेप्ट बनाउनु पऱ्यो, शब्द खोज्नु पऱ्यो, त्यसपछि त्यसलाई म्युजिक बनाउनु पऱ्यो, म्युजिक एज अ लयमा ढाल्नु पऱ्यो।
हजुर।
ढालिसकेपछि त्यसपछिका कुराहरू भए। र मलाई चाहिँ एकदम मनपर्ने भनेको डिरेक्सन हो। फेरि डिरेक्सन र एडिटिङ म आफै गर्छु त्यो पनि।
त्यो पनि आफै गर्नुहुन्छ?
हजुर, आफै गर्छु।
भनेपछि त के चिज चाहिँ तपाईँ गर्नुहुन्न भनेर मैले प्रश्न गर्नुपर्ने बेला भएर रहेछ।
किनभने म आफ्नो कन्सेप्टमा काम गर्दाखेरि चाहिँ म भनेको चिज गर्न कोसिस गर्छु होइन।
अब आफूले भनेको चिज गर्न सक्यो भने चाहिँ आफूलाई सन्तुष्ट लाग्छ।
जस्तो त्यहाँनिर अब लेखनको कुरा तपाईँलाई अलिकति गाह्रो लाग्छ भन्नुभयो, किनभने तपाईँले भिज्नुहुन्छ, सोच्नुपर्छ होइन, धेरै टाइम लाग्छ, त्यसपछि त्यसलाई अब लय दिनु पर्यो, कुन लयमा गर्ने त?
हजुर हजुर, एक धेरै धेरै टाइम लाग्छ त्यो। हजुर, लय दिनु पर्यो। हजुर
पहिला शब्द तयार भइसकेपछि लय हुने हो नि,
हो, शब्द पहिला कन्सेप्ट, त्यसपछि शब्द, त्यसपछि मात्रै लय।
त्यसपछि लयको कुरा हुने भयो।
हजुर,
शब्द र लयमा लगभग हामीले ताल मिलाइसकेपछि त अन्य कुरा त त्यति धेरै गाह्रो नहोला त्यहाँनिर।
लय मिलिसकेपछि त एरेन्जले एरेन्ज गर्छ होइन, एरेन्जर अब भने जस्तै एरेन्ज भइदियो भने त बबाल भइ नै हाल्यो होइन, त्यसपछि कुरा त्यति गाह्रो चाहिँ पर्दैन त्यसपछि।
अहिलेसम्म तपाईँले 2 दर्जन जति गीतहरू गरिरहँदाखेरि अब एडिटिङ पाटोमा पनि बस्नुहुन्छ होला तपाईँ त होइन?
हो हो हो,
अब सबै कुरामा आफै त्यहाँनिर बसिरहँदाखेरि त्यो बिचमा पनि लाग्छ मैले सोचे जस्तो मिक्सिङ भएन या मैले सोचे जस्तो त्यो एडिटिङको पाटो अलिकति यहाँनिर यहाँनिर ल्याक भइरहेछ भन्ने कुरा?
पक्कै पनि लाग्छ, किनभने म पनि अब त्यो एकदमै खतरा चाहिँ छैन, आफ्नो जति चाहिन्छ त्यति चाहिँ गर्न सक्छु होइन। जस्तो कि अग्रज दाईहरूले गरेको, म त आदरणीय दाई क्रान्ति केसी दाईलाई सम्झन चाहन्छु, दुर्गेश दाईलाई सम्झन चाहन्छु होइन, हामी सँगै काम गर्थ्यौँ होइन।
हो।
उहाँहरूले चाहिँ धेरै कुरा सिकाउनुहुन्थ्यो अनि उहाँहरूको गानालाई कम्पेयर गर्दै आफू सिक्दै जाँदाखेरि चाहिँ यहाँसम्म पुगियो। त्यही हो, कमी कमजोरी फिल हुन्छ, किनभने गर्ने काम गर्ने बेलामा त तलमाथि भइहाल्छ।
तर जे होस् पूर्ण रूपमा सन्तुष्टि भएर गीत निकाल्नु भएको छैन तपाईँले पनि, केही न केही कमी छ अझै मैले दिनुपर्छ भन्ने चाहिँ लागिरहन्छ।
असम्म कहिले पनि छैन। सेवर, किनभने अब सबैभन्दा ठुलो पाटो चाहिँ म आर्थिकलाई नै जोड्छु, किनभने अब हामी त्यो प्रड्युसरले राम्रो खर्च गरिदिएन भने त त्यो चिज हामी पुरा गर्न सक्दैनौँ।
हो हो हजुर, म कार्यक्रममा छोटो ब्रेक लिन्छु, ब्रेकको पालो भएको छ र ब्रेकपछिको बाँकी समयमा फेरि आउँछौँ। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला। All right, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्ज। कार्यक्रमको नाम हो शुभ प्रभात, मेरो नाम रोहित गिरी र कार्यक्रममा आज हामी कुरा गरिरहेका छौँ धनगढी महोत्सव 2076मा आउनुभएका कलाकार र उहाँको आज प्रस्तुति रहनेछ, जुन महोत्सव धनगढीको कनेरीमा सञ्चालनमा छ र त्यहाँ महोत्सव लागिरहँदाखेरि आज राज कुश्मी गायक, नायक अनि मोडेल हामीसँग हुनुहुन्छ र त्यहाँ आज उहाँको प्रस्तुति पनि रहनेछ। उहाँका पुराना गीत, नयाँ गीत सबै तपाईँले त्यहाँनिर सुन्न सक्नुहुनेछ र हामी पनि उहाँसँगै कुरा गरिरहेका छौँ। राजी, फेरि पनि तपाईँलाई स्वागत छ। र पहिलो गीतको हामीले छोटो अंश तपाईँबाट सुन्यौँ र आज अब महोत्सव विशेष हुनेछ, किनकि महोत्सवका लागि त केही न केही नौला शब्दहरू, नौला कुराहरू त तपाईँहरूले त्यो पोको पारिराख्नु भएको हुन्छ।
धन्यवाद धन्यवाद। हजुर हजुर हजुर, पक्कै पक्कै पनि, पक्कै पनि अब बेलीमा अब कैलालीका चेली होइन, रमाइलो पक्कै पनि हुन्छ। म
बेली कैलालीका चेली, तपाईँले त्यो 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 उसमा चाहिँ गइसक्नु भएको छ होइन?
अब होइन, छोरी चेली भएपछि त रमाइलो पनि हुन्छ। पक्कै पनि आउनु होला दर्शकबिन होइन, मलाई माया गर्नुहुने सम्पूर्णलाई म यही भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु।
जस्तो अब हुन्छ नि, हो यहाँनिर बेली बेली चेली होइन, त्यसैसँग अरू पनि अब ठ्याक्कै त्यो मिलाउने शब्दहरू बनाइहाल्नुहुन्छ।
हजुर हजुर हजुर
यो खुबी त अब गायकमा हुनै पर्यो, अब कसरी आफ्नो त्यहाँनिर रिचाउने भन्ने कुरा। जस्तो अहिलेसम्मका जति पनि ठाउँहरूमा तपाईँ जानुहुन्छ, अब पोहोर साल पनि तपाईँ 50 भन्दा बढी ठाउँहरूमा तपाईँ चाहिँ मेला महोत्सवमा जानुभयो।
हजुर, क्रस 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 क्रस।
तर राजजी, तपाईँसँगको अहिलेसम्मको यसो यो दौरानमा एउटा अनुभव बटुल्ने क्रममा हुन्छ नि कहिलेकाहीँ फ्यानहरूबाट पनि असाध्यै नबिर्सिन सक्ने घटनाहरू हुन्छन् नि, तपाईँसँग भएका तिता मिठा कुराहरू चाहिँ के छन्?
हजुर हजुर, जे होस्, म चाहिँ हरेक ठाउँमा मलाई चाहिँ सम्पूर्ण दर्शकहरूले मलाई एकदम एकदम माया गर्नुभएको छ। खुसी छु, सबै जस प्रोग्राममा जाँदाखेरि सबैले सपोर्ट गर्नुहुन्छ होइन, तपाईँहरूको मायाले गर्दाखेरि आज राज कुश्मी यहाँसम्म पुग्न सफल भएको छ। अनि एकदमै बिर्सनै नसक्ने क्षण भनेको यसपालिको एउटा मनाउ महोत्सव थियो बर्दियामा, त्यहाँ चाहिँ दर्शकको माया चाहिँ एकदम एकदम बेसी पाइयो, किनभने भनौँ न दर्शकहरू एटलिस्ट लाखौँ थियो सायद। त्यो मैले आफ्नो फेसबुकमा पनि राखेको छु, युट्युबमा पनि राखेका छौँ होइन।
हजुर हजुर।
त्यो दिन चाहिँ अब भनौँ न डिजे फेल भएको थियो, त्यति धेरै मान्छे थिए, त्यस्तै छ सर।
ओहो। भनेपछि अब त्यस्तो उत्साह, त्यस्तो त्यो जागर जोस आफूप्रति देख्यो भने त एउटा कलाकारलाई त्योभन्दा ठुलो के नै चाहिन्छ र, होइन?
हजुर हजुर
एउटा गीत सुनौँ न तपाईँको आवाजमा, किनकि अब गीत बाहिर त हामी धेरैभन्दा धेरै सुन्छौँ, र कुन चाहिँ गीत सुनाउनुहुन्छ?
हजुर, म चाहिँ भर्खरै एउटा नयाँ गाना निक्लेको छ, तपाईँहरू हेर्नु भएको छ होला, नजर मिलाउने कहिले हो छैली घरे जाउँ त्यहीँ। खास चौधरी समुदायमा चाहिँ छुट्ने बेलामा चाहिँ बाई बाई भन्ने शब्दको गाना थिएन, त्यो गानालाई चाहिँ म लेखेर कोसिस गरेको छु। जुन गानामा साथ दिनुभएको छ हाम्रो एकदम beautiful and talented lady अन्नु चौधरी, तपाईँहरू चिन्नु भएको छ होला, उहाँसँग हामी गएको छौँ। यो चाहिँ आरकेसी डिजिटलमा आएको छ। देवदास र अन्जु कुश्मी मोडल हुनुहुन्छ। थोरै सुनाउँछु पक्कै पनि।
हजुर हजुर।
बिना खुवारी लरङ्गी बगिया में हो लटके, बिना खुवारी लरङ्गी बगिया में हो लटके, पाकल बाकी गदराइल महा मह बगिया महके, पकल फरा जुआइल फरा झरे न जावे, फुलल फूला जुआइल फरा झर न जावे, अरे कोई लड़ी हंस जियरा हेर्ती रहे न जावे, नजर मिलाउनी अरे नजर मिलाउनी कैले हो छैली घरे जवती है, नजर मिलाउनी कैले हो छैली घरे जवती है।
यसले कतिको तपाईँलाई चाहिँ आश गरे अनुसारको रिजल्ट कतिको दिइरहेछ यो गीतले?
ठिकै दिइरहेको छ। जस एक दिन कति भयो, जस भ्युज पनि 40,000 क्रस भइसकेको छ भ्युज होइन। तपाईँहरूको माया स्नेह
जस्तो तपाईँले भनिरहनु भएको थियो नि अहिले थारु समुदायमा हाम्रो उसमा चाहिँ बाई भन्ने चलन चाहिँ थिएन।
थिएन सर। अब चाहिँ हजुर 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 हजुर
यो म तपाईँबाट सुन्दैछु आज नौलो कुरा यहाँनिर, किनकि म पनि थारु समुदायकै बिचमा बसिरहने मान्छे हो, तर आज म पहिलोचोटि सुन्दैछु कि थारु समुदायमा बाई भन्दैन, के भन्दो रहेछ यहाँनिर?
एकदम एकदम हजुर। अब जस्तै कि नजर मिलाउने कहिले हो छैली घरे जवती है, म जान लाग्छु घरे जवती है, घर जान लाग्छु भनेर घरे जाइतु भन् कथै, स्पेसली घरे जाइतु कथै बाबा के कना चल्ने हो।
हो हो हो
वह मारे चाहिँ यी चिज हिँड्नमा चाहिँ नजर मिलाउने कहिले हो छैली घरे जवती। ल अब जवानी मतलब यसमा चाहिँ डबल मिनिङ छ तपाईँको, मतलब जवानी जवान भइसकेको छ, मान्छे सयान भइसकेको छ, पुरा सबै कुरा हुन्छ नि, बागमा पनि पुरा फुल फुलिसकेका छन् होइन, पुरा महकिरहेका छन्, पुरा एकदम भइरहेको छ।
हो हो हो
तर कतै त्यो कोइली जस्तो फेरि त्यो फल फुलिरहेको छ कि के भनौँ फुल फुलिरहेको छ कि पाकेको फल झरिरहेको छ, तर त्यो खान पाउँदैन नि त फेरि त्यो कोइलले। त्यस्तै जिन्दगी पनि नहोस् है भनेर चाहिँ मैले त्यो अब चाहिँ प्यार गर, अब चाहिँ हामी म जान लाग्छु नानी, म गएँ भने त गएँ भन्ने कुरालाई चाहिँ यसरी सम्भव यस्तो सम्बन्ध ल्याएको।
हो म जाँदैछु भनेर पनि यो कारणले गर्दाखेरि पनि रोक्न सकियो है भन्ने कुरा चाहिँ त्यहाँनिर राख्यो होइन।
रोक्न सके हो। एक्ज्याक्टली एक्ज्याक्टली
भनेपछि सानो शब्दमा त्यहाँनिर बृहत तपाईँको चाहिँ भाषा समेट्नु भएको छ।
हजुर हजुर हजुर
यो गीतलाई चाहिँ जस्तो अघि पनि भन्नुभयो बाई भन्ने हाम्रोमा चलन छैन, त्यो कारणले गर्दाखेरि म यो टाइपले चाहिँ गीत बनाउँछु होइन।
छैन हजुर हजुर
अब ठ्याक्कै अरू गीतहरू त अब धेरैभन्दा धेरै हुन्छ, सबैले सुन्छ होइन, थारु समुदायले पहाडी गीतहरूलाई पनि असाध्यै सुन्छ, तर थारु समुदायले बनाएका गीतहरू अर्थात् थारु भाषामा बनेका गीतहरू कतिको खोजी हुन्छन् युट्युबहरूमा या यो सामाजिक सञ्जालहरूमा?
एक्ज्याक्टली एक्ज्याक्टली हजुर। सबसे मेन कुरो भन्दाखेरि त भाषा हो, तर सङ्गीतमा फेरि भाषा हुँदैन, फिल हुन्छ, म्युजिक हुन्छ होइन, मैले बुझाइ चाहिँ।
हजुर।
तर अब समुदाय कम भइसकेपछि त अभियसली कम नै हुन्छ होइन, खोजी हुन्छ। तर यसपालि चाहिँ जो सम्पूर्ण दर्शकबिनहरूले चाहिँ माया गरिराख्नु भएको छ, इभन कि भनौँ न गैर थारूले पनि, जस्तै मेरो साथीहरू छन् होइन, मेरो अरे अटुवा में बैठी के गोरी पनुवा दर गोरी बिनै, यो गाना चाहिँ मेरो भनौँ न पहाडी समुदायका मेरो साथीहरू छन्, उहाँहरूको बिहेमा उहाँहरूलाई नै बजाएर नाच्नुहुन्छ, त्यो चाहिँ बडा खुसी लाग्छ सर।
हजुर। त्यहाँनिर शब्दहरू हेरिने छैन, शब्दहरू सुन्ने छैन, मात्र तपाईँको त्यो म्युजिक फिल गर्ने छ।
सर हो, म्युजिक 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 हजुर
पछिल्लो समयमा म्युजिक फिल गरेर पनि असाध्यै भएको छ नि। जस्तो अहिले हेर्नुहोस् त त्यो बङ्गाली गीतहरू, राजस्थानी गीतहरू हामी म्युजिक फिल गरेर डान्स गरेर आउँछ त्यसमा।
हजुर हो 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 एक्ज्याक्टली सर
तपाईँले चाहिँ त्योतिर पनि बढी फोकस, किनकि पहिल्यै गीतमा तपाईँले म्युजिक फोकस गर्नुभएको छ होइन, त्यो कारणले गर्दाखेरि पनि राज्यको हरेक नयाँ हुन्छ गीतहरू।
हजुर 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 हजुर
जस्तो यो गीत उत्पादन गर्दाखेरि अहिले लास्टमा जुन बाई भन्ने कुरालाई पनि हामीले गीत मार्फत ल्याउनु पर्छ भन्ने तपाईँलाई लागिसकेपछि कति दिन जति लाग्यो तपाईँलाई यो गीत बनाउन?
हजुर। बनाउन चाहिँ मलाई टाइमै लाग्यो, किनभने म धेरै सोचेँ यसको बारेमा। अब जस्तो कि यो भनेको दिन्नचुवा गाना चौधरी समुदायमा दिन्नचुवा गाउँथे। अब यो गानालाई चाहिँ हामी कसरी आधुनिकमा ढाल्न सकिन्छ, किनभने यो एकदम लोप भइसकेको चिजलाई हामी निकाल्ने बेला त बहुत सोच्नुपर्छ।
हो हो
त्यो ढाँचा बिग्रियो भने गाली पनि खाइन्छ। हेर्नुहोस्, ऐतिहासिक चिजलाई अब बिगार्न त हुँदै हुँदैन, किनभने त्यो कि बनायो भने राम्रो बनाऊ कि बिगारेर झन् त्यसको महत्त्वलाई चाहिँ नघटाऊ भन्ने कुरा चाहिँ म सोध्छु।
हो, बिगार्नु त भएन।
अनि यो चाहिँ धेरै सोचेँ, त्यस आधुनिक गाना चाहिँ म बनाएको छु र यसको ओरिजिनल गाना पनि आउँदैछ।
राजी, अब हो यहाँनिर बिगार्ने कुरा भयो नि, तपाईँलाई कहिले काहीँ आरोप लागेको छ कि लागेको छैन?
हजुर,
तपाईँले गर्दा हाम्रो थारू संस्कृति मास्नुभयो, यो टाइपको तरिकाले हाम्रो भाषा नै होइन, यो हाम्रो यो संस्कृति नै होइन भन्ने कुराहरू आउँछ कि आउँदैन?
त्यस्तो चाहिँ आएको छैन, किनभने म एज एन सिङ्गरको रूपमा, सर्जकको रूपमा, कलाकारको रूपमा होइन, म चाहिँ जस्तो मानव आइटम गाना बनाएँ, आइटम गानाभित्र पनि मैले त्यो बिचमा चाहिँ लोक पप राखिरहेको हुन्छु, लोक राखिरहेको हुन्छु, ताकि अझै मेरो समुदाय एकदम माथि पुगिसकेको छैन होइन, अझै उसलाई उकास्नु छ, मैले आफूले गर्न सक्ने काम गर्ने त हो नि सर होइन।
हो हो।
त्यही भएर मलाई चाहिँ यसरी चाहिँ बरु आफ्नो भाषा संस्कृतिलाई, पहिरनलाई होइन, वेशभूषालाई अगाडि बढाउनलाई चाहिँ धेरै हेल्प गरिराख्नु भएको छ भनेर भन्नुहुन्छ।
त्यो टाइपको चाहिँ जे होस् प्रेरणाहरू चाहिँ तपाईँलाई मिलिरहेको हुन्छ।
हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली।
जस्तो अब गीतहरू आइरहँदाखेरि, तपाईँहरूले गाइरहँदाखेरि, बजारमा तपाईँको एउटा परिचय भइरहँदाखेरि तपाईँलाई चाहिँ 2 दर्जन गीतहरूको बिचबाट छान्दाखेरि टप 3 मेरा गीत भन्दा पर्दाखेरि चाहिँ कुन कुन नाम लिनुहुन्छ तपाईँ?
हजुर, टप 3 भन्दाखेरि अब म त्यसरी त मलाई त सबै मनपर्छ होइन, तर अत्याधिक माया गरिदिनु गरेको गाना चाहिँ सबसे सबको मन मुटुमा बसेको गाना चाहिँ फुलकुमारी छ, जुन त्यो गानालाई म धेरै मेहनत गरेको छु होइन। फुलकुमारी गानालाई चाहिँ फुलकुमारी बनाउनको लागि, जुन कि यो गानाले अन्जु कुस्मीको नामै फुलकुमारी पर्न गएको छ, उहाँलाई अन्जु कुस्मी भन्दा फुलकुमारी भनेर चिन्छन् यो गाना चाहिँ।
यो सुनौँ न, यो अंश पनि हामी थोरै सुनौँ न यहाँनिर।
हजुर, पक्कै पनि यसमा ऱ्याप पनि छ होइन।
हजुर।
जस्तो कोही कहे जवानी तेमरी के फूला, कोही कहे जवानी बालम के झूला, कोही कहे जवानी तेमरी के फूला, कोही कहे जवानी बालम के झूला, मही हर वक्त प्यार करे खोजे, मही हर वक्त प्यार करे खोजे, प्यार से चुम्मा दे दे हो फुलकुमारी, जवानी हो दुई दिन के चोला, प्यार से चुम्मा नहीं मिली सरकार, जे बनी मोरे घरवाला। यसमा चाहिँ सबसे मन परेको बिचमा छ, छोटी मोटी खोबल्टीमा मेघुवा फुडुक्का, मेघुवा फुडुक्का, रात का नसल्ला करबी जैबी सुटुक्का, रात का नसल्ला करबी जैबी सुटुक्का भन्ने छ।
यो शब्दहरू जे होस्, अब त्यसको लागि त तपाईँले घुम्नु पनि पर्छ होला होइन? अब तपाईँ बर्दियाको थारू, अब सुदूरपश्चिम, त्यसैमा पनि अब कर्णाली पारी र कर्णालीवारी भाषाहरू त अलिकति फरक त पक्कै हुन्छ।
धेरै सर। हजुर हजुर, वारी हजुर, अलिअलि छ सर।
थारू समुदायमा चाहिँ कतिको फरक छ?
त थारू समुदायमा झनै फरक छ सर, किनभने कञ्चनपुरतिर गयो भने राणा समुदाय पनि छ, के कथरिया कि के समुदाय पनि छ होइन, अनि दाङका दङ्गालीहरू पनि छन् होइन।
हो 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 हजुर हजुर।
अनि त्यसपछि कैलालीमा कथरिया लगायतका, अनि बर्दिया, बाँके, अनि भनौँ न त्यसपछि दाङ आउँछ, कपिलवस्तु, रूपन्देही, अझै पूर्वको झापासम्म चाहिँ ऐल्छी गैल्छीदेखि लिएर टाटा टुटु के के हो के के हो सब फरक छ, सबै छ। त्यही भएर थारूमा चाहिँ भाषाको एकरूपता छैन।
हजुर।
यो कुरालाई चाहिँ हामी सम्पूर्ण अग्रज र बुद्धिजीवी वर्गलाई म भन्न चाहन्छु र कलाकार साथीहरूलाई भन्न चाहन्छु।
जस्तो अब तपाईँलाई चाहिँ गाह्रो लाग्ने चाहिँ यो थारू समुदायमा पनि कहाँको भाषा चाहिँ अलिक गाह्रो लागिरहेछ
म गाह्रो भनेको म चाहिँ चितवनको भाषा सक्दैन बोल्न, एक डिफ्रेन्स छ, टोटल्ली डिफ्रेन्स छ।
है?
त्यो सन्चै हुनुहुन्छ भनेपछि डौले डौले भयो नि भन्छ, के हो के हो डौले डौले यस्तै।
के डौले डौले?
अब पूर्वतिर अझै कथी करै छी का भेल यस्तो मतलब नर्मल हुन्छ, लगभग लगभग भोजपुरी भोजपुरी टाइपले हुन्छ, हिन्दी हिन्दी टाइपले हुन्छ।
हजुर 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 हजुर।
तर हाम्रो त्यो के भन्छन् चितवनको भाषा त बहुत गाह्रो छ सर।
जस्तो अब हो तपाईँ देशभरि घुमिरहने बेला होइन, अब हामी भन्छौँ नि थारू समुदाय, पहाडी समुदाय एउटा समुदाय, तर हाम्रा बिचमा पनि थुप्रै भाषाहरू छन्, तपाईँको समुदायभित्र पनि थुप्रै भाषाहरू छन्, तपाईँको परिवारभित्र पनि थुप्रै भाषाहरू छन्।
हजुर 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 हजुर, थुप्रै छन्, थुप्रै छन्। हजुर हजुर।
यो भइरहँदाखेरि अब गीत त तपाईँ जहाँ हुनुहुन्छ त्यहीमा निकालिरहनु भएको छ या महाकालीको भाषालाई समेटेर या उता पूर्वको भाषालाई समेटेर पनि गीतहरू निकालिरहनु भएको छ?
म एक्ज्याक्टली धेरै भाषा त त्यसरी समेट्न त सकेको छैन। स्पेसली म अलि इङ्ग्लिस टाइपले ऱ्याप गाना निकाल्छु।
अनि त्यसपछि कल्चरल चाहिँ बर्दियाको कल्चरलमा निकालेको छु एउटा, दाङको कल्चरमा निकालेको छु, र पूर्वको ठुमक ठुमक किन चला गोरी, यो भनेको त पूर्वकै भाषा हो होइन।
हो हो।
अनि सबैतिरबाट समेट्न कोसिस।
ठुमक ठुमक भन्नाले त्यो मस्की मस्की होइन, यो
हो हो हो, एक्ज्याक्टली एक्ज्याक्टली। ठुमक ठुमक के ना चला गोरी, दुनिया के नजर लग जाए हो, कुछ तो फिकर कर हमने के, नहीं त कुमारा मर जाए। अब उसलाई हेर्दै नहेरेपछि त कुमारा मर्छ होइन।
ओहो।
अन्त कुमारा मर जाइम हो, मर्जिम हो भनेपछि चाहिँ हाम्रो यतातिरको भाषा हुन्थ्यो। मर्जैबु हो भनेपछि दाङतिरको चाहिँ मर्जाइम हो भनेपछि पूर्वको भाषा हुन्छ।
मर्जाम भन्न खोजेको चाहिँ एउटै हो।
भन्न चाहिँ एउटै हो नि सर।
अब राजी, अन्त्यमा जाँदा जाँदा एउटा मिठो गीत अलि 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 लामो सुनाउँ, अनि आजको लागि तपाईँले चाहिँ साँचेर राख्नु भएको गीत पनि छ भने छोटो अंश यहाँनिर पनि सुनाउँ, बाँकी त त्यहीँ गएर खोल्नु होला होइन।
पक्कै पनि हजुर, पक्कै पनि। अब सम्पूर्ण दर्शक श्रोताहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मायाले गर्दाखेरि आज म यहाँसम्म पुगेको छु। तपाईँहरू यसरी नै माया गरिराख्नुहोस्, गरिदिनुहोस् होइन, ताकि म पनि आफ्नो पहिचानका कुरादेखि लगायतका होइन तपाईँहरूलाई रुमाउन झुमाउन र भाषा संस्कृतिलाई पनि एउटा एक स्टेप भए पनि म टेवा दिन सकौँ। र तपाईँहरू मेरो गाना सुनिरहिराख्नु भएको छ। हिजो अस्ति 1 गतेकै प्रोग्राममा मैले एउटा गाना गाएर राजेश हमाललाई पनि नचाएको छु। खास 4 गानामा नाचिदिनु भएको छ महानायक आदरणीय दाई राजेश हमाल।
हजुर
त्यो एउटा समीक्षा म्याम र मैले गाना गाएको गाना चाहिँ म सुनाउँछु हजुरलाई। यो कल्चरल हो।
हजुर हजुर।
अरे कौने फुला धाने से लगावै, कौने धरल सिरहानिया, अरे कौने फुला धाने से लगावै, कौने धरल सिरहानिया, अरे कौने तेल धानी छिरकी मर्दे हनै से जमहकै हरू हरू, कौने तेल धानी से जमन छिरकै से जमहकै हरू हरू। यस्तै गर्दा गर्दा अब
अलि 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 फास्ट बिटको गीतहरू तपाईँलाई चाहिँ मनपर्छ है, त्यो भएर पनि अलि अलि फास्ट बिटका गीतहरू तपाईँले चाहिँ ल्याउनुहुन्छ।
हजुर हजुर हजुर।
किन फास्ट बिटका गीतहरू मात्रै तपाईँको रोजाइमा पर्छन्?
फास्ट बिट मात्रै छैन, स्लो पनि छ। एउटा मेरो गाना आउँदैछ, त्यो नैना भन्ने गाना छ।
हजुर।
मलाई नैना शब्द एकदम अति नै मनपर्छ होइन, मेरो मन परेको शब्द त्यो। त्यो गाना चाहिँ म कम्पोजमा सुनाइदिन्छु। त्यो गाना रिलिज चाहिँ भएको छैन तर सुनाउँछु म।
हजुर हजुर हजुर।
तू सावन के बर्खा बनो, मैं बूंदा बन के बरसती रहूं, तू पूनम के चाँद बनो, मैं जुगनू तो रंगन बनके चमकती रहूं, तू ही दिल के सुकून मोरे नैना, तू ही जिंदगी मोरे चैना, हो मोरे नैना। मांस जैम चिरके अंगरी जीवन साथी तुहिन बनैबू, सुख दुख के धागा न छुते कबू, जुनी जुनी संगे बितैबू मै। सर
निकै लामो गरी तान्नु पर्दो रहेछ होइन, यो त्यो भएर पनि अझै यसको लागि त अझै धेरै प्र्याक्टिस गरेर।
प्र्याक्टिस, धेरै प्र्याक्टिस गर्नुपर्छ सर होइन। अब वास्तवमा म गायक भनेर चिनाएको चाहिँ होइन, म मोडल एज अ होइन, मेरो पनि आफ्नो एउटा छ।
हजुर हजुर।
म पहिला
जस्तो अब त तपाईँ भन्नुभयो नि, अब त बाध्यताले पनि म गाउनु पर्ने भइसक्यो, किनकि तपाईँलाई खोज्नेहरूको भिड छ यहाँनिर।
हजुर हजुर
र यो भइरहँदाखेरि अब तपाईँ राज कुश्मीलाई हामीले कुन ढङ्गमा पाउँछौँ र अबको दिनमा तपाईँको कदम चाहिँ के हुन्छ, कस्ता खालका गीतहरूलाई तपाईँ चाहिँ बढी प्राथमिकतामा राख्नुहुन्छ?
म चाहिँ एक्ज्याक्टली भन्नुपर्दा दर्शक श्रोताले जस्तो भन्छ र समाजलाई पच्ने गाना म बनाउँछु, जुन गानाले समाजलाई चाहिँ टेवा पुगोस् त्यस्तो गाना बनाउँछु।
समग्र पक्कै पनि। राजजी, आजको तपाईँको कार्यक्रम जुन छ त्यो कार्यक्रम सधैँ राम्रो होस् होइन, तपाईँले चाहिँ त्यहाँनिर त्यो माहौल बनाउने बाटो चाहिँ होस् र जुन तपाईँ सम्झिरहनु भएको छ एउटा ठाउँमा तपाईँले चाहिँ त्यत्रो दर्शकको माया पाउनु भएको थियो, आज त्यही अवस्था यहाँ पनि सृजना होस् र तपाईँलाई सबैले चिन्ने वातावरण चाहिँ मिलोस्, हामी यही कामना गरौँ।
Thank you sir. हजुर हजुर हजुर
र कार्यक्रमबाट जाँदा जाँदै अन्तमा के भन्न चाहनुहुन्छ?
पक्कै पनि दर्शक श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु र दिनेश एफएमका आदरणीय सञ्चालक सरजी, म उहाँको परिचय बिर्सेँ होइन, रोहित गिरी, एकदम धेरै नै राम्रोसँग कुराकानी गरियो होइन।
हजुर, हामी रोहित गिरी। हजुर,
यसरी नै साथ दिइराख्नु होला, यसरी नै अब तपाईँहरूको साथ मिल्यो भने अवश्य पनि म पनि केही गर्न सक्नेछु। र टेक्निसियनमा बस्नुहुने सम्पूर्ण टेक्निसियन मित्रहरू, दिनेश एफएम परिवारलाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मेरा प्यारा दर्शकबिनहरूलाई धन्यवाद दिँदै आजको बेली महोत्सवमा पक्कै पनि आउनुहोस्, रमाइलो गर्नुहोस्। समय हामी सबैजना झुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, जिन्दगीमा बाँचिन्जेल त Thank you.
बाँचिन्जेल त हो नि, होइन? हस्, thank you so much. कार्यक्रमको निर्धारित समय पनि सकियो। यतिन्जेल सुनेर अनि हेरेर साथ दिनुभयो तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजका लागि म पनि बिदा हुन्छु। हस् त, नमस्ते।